दर्शकहरू नमस्ते। दिनेश खबरको विशेष कुराकानीमा छौँ र कुराकानी गर्नको लागि म धनगढी इन्जिनियरिङ कलेज नास्टमा आएको छु र यो कलेजका निर्देशक म्यानेजिङ डिरेक्टर शिवहरि शर्मा मुडभरी सरसँग म कुराकानी गर्नेछु। सन्दर्भ चाहिँ के रहेको छ भने सरकारले विद्यालय शिक्षा विधेयक तयार गरेको छ, अहिले संसदीय समितिबाट त्यो पारित भएको छ र त्यसमा केही रिजर्भेसनहरू विद्यालय खास गरेर संस्थागत अथवा निजी विद्यालयका सञ्चालकहरूले उक्त विधेयकका केही प्रावधानहरूमा आफ्नो विमति जनाउनु भएको छ र त्यो विमतिका बुँदाहरू के हुन्, त्यसको समाधान चाहिँ कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा छोटो कुराकानी गर्नेछु। सर, यहाँलाई स्वागत छ।
ल नमस्कार।
सर, यो अब मैले फेरि सोधिहालेँ, अहिलेको विरोध यहाँहरूको जुन विद्यालय शिक्षा विधेयक छ त्यसका प्रावधानहरूका विपक्षमा तपाईँहरू उभिनु भएको छ, ती प्रावधानहरू के के हुन् जसले यहाँहरूलाई विरोध गर्न बाध्य बनाए?
हामी सबै प्रावधानमा विपक्षमा छैनौँ, खालि दुईटा मात्रै कुराहरू छ। एउटा यो हामी कम्पनीमा लगेको हामीलाई नेपाल सरकारले नै हो। पहिला हामी कम्पनीमा थिएनौँ। कम्पनी ऐन अन्तर्गत हामी दर्ता भएको भनेको मतलब कम्पनी के का लागि खडा हुन्छ भन्दा केही न केही त्यसमा क्यापिटल फर्मेसन भएन भने त, केही न केही नाफाको पर्सेन्टेज केही न केही भएन भने त त्यो संस्थाको विकास कसरी हुन्छ? यो हाम्रो एउटा चिन्ता हो। नाफा रहित बनाउने लगत्तै भनेर अब प्राइभेट सेक्टरले नाफा रहित सेक्टरमा लगानी गर्ला भन्ने नेपाल सरकारको यो सोच कसरी आयो? यो त कम्युनिजममा पनि जुन बेला चाहिँ नि बोल्सेविक रेभोल्युसन पछि कार्ल मार्क्सको थ्योरीमा कमोडिटी चाहिँ नि यो एक्सचेन्जको माध्यम हुनुपर्छ, मनीले एक्सप्लोइटेसन गर्छ र प्रफिट खानु हुँदैन, प्रफिटले एक्सप्लोइटेसन जन्माउँछ भन्ने दास क्यापिटलको सिद्धान्त अनुसार त्यो एप्लाई गर्दाखेरि सोभियत सङ्घमा 7-8 महिना पनि चल्न सकेन र त्यहाँ पनि केही न केही क्यापिटल फर्मेसनको लागि लाभ अनिवार्य हुँदो रहेछ भन्ने कुरा त्यो त्यति बेलाको पनि प्रमाणित भएको कुरा हो। अहिले हामीलाई नेपाल सरकारले के भनेको छ भने यो नाफारहित संस्थाको रूपमा क्रमशः विकास गर्ने भनेको हामीले नाफा कहाँ ल्याएको छौँ त? नेपाल सरकारले प्रति विद्यार्थी अहिले जति खर्च गरेको छ त्यसको आधीभन्दा पनि कम प्राइभेट स्कुलहरूले पढाइराखेको छ। यद्यपि नास्टमा स्कुल लेभल छैन। म एउटा हिसानको चाहिँ नि पहिलाको सलाहकारको हैसियतले म यहाँसँग कुरा गर्दैछु। यद्यपि नास्टमा तल्लो क्लासहरू छैन तापनि प्याप्सनको एन प्याप्सनको त्यसमा म पहिला आबद्ध रहेको हुनाले मलाई केही अनुभव छ। रिक्सा चलाउनेदेखि लिएर एकदम दैनिक मजदुरी गर्ने मानिसहरूको पनि छोराछोरी यो प्राइभेट स्कुलहरूमा पढ्छ। नेपाल सरकारले यो सोच्नतिर किन ध्यान दिएन? अब अहिले दुईटा प्रावधान त्यसमा अत्यन्त आपत्तिजनक जस्तो देखिया छ। एउटा नाफारहित भन्यो, अर्को स्कलरसिपमा सर्टेन पर्सेन्ट बढाउनुको साथसाथै त्यसमा त्यो स्कलरसिपमा आउने केही विद्यार्थीहरूलाई होस्टेल फ्री दिनुपर्ने, पोसाक फ्री दिनुपर्ने होइन, अनि दिनको खाना फ्री दिनुपर्ने, त्यो सबै स्कुलले बेहोर्नु पर्ने। त्यसो भए नेपाल सरकारका स्कुलका विद्यार्थीहरूलाई कति बेहोरेको छ त उसले? त्यो पनि त होल कन्ट्रीमा एउटा सिस्टम आउनु पऱ्यो नि त। आफ्नो विद्यालयको राम्रो सिचुएसन बनायो भने प्राइभेट स्कुलहरू स्वतः बन्द हुन्छ नि। कम्पिटिसनमा ल्याएर प्राइभेट स्कुलहरूलाई बाध्य गरेर यो चाहिँ नि सरकारी स्कुलको गुणस्तर वृद्धि गरेर प्राइभेट स्कुलहरूलाई आफ्नो फिस बाध्य गरेर घटाउन ल्याएर यो लेभलमा पुर्याइदियो सरकारले कि नाफा रहितको स्थितिमा चाहिँ नि ब्यालेन्स भएर यस्तो सिचुएसन आओस्, या त बन्द गर्छन् या नाफा रहितमा स्कुलहरू आफै जान बाध्य हुन्छन्। अहिलेको यो कदमले त के देखा पर्दैछ भने नेपालको एजुकेसनलाई, विशेष गरी स्कुल एजुकेसनलाई धेरै कुराहरू त्यसमा विमति राख्ने ठाउँ अहिले पनि छन् अहिलेका सिस्टमहरूसँग। तथापि त्यो जे जति भइरहेको छ त्यसमा अब एडिसनल इन्भेस्टमेन्ट त हुँदै हुँदैन।
भनेपछि तपाईँहरूको चिन्ता शिक्षाको गुणस्तर खस्किन्छ भन्ने हो, लगानी
हो, गुणस्तर खस्किन्छ र त्यो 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 प्रमुख चिन्ता त गुणस्तर त खस्केकै छ। अहिलेको पाठ्यक्रमले जो यो ग्रेड पोइन्ट भनेर सारालाई पास गर्ने भनेर सारा त्यस्तो गर्ने सिस्टम छ नि, त्यो अलग प्रसङ्गमा कुरा गरौँला, त्यो अलग विषय भयो, त्यतातिर म गएको छैन। यो चिज लागू भइदिनाले के हुन्छ त भन्दा शिक्षामा अतिरिक्त लगानी हुँदैन अब आउने दिनहरूमा। त्यो भनेको मतलब शिक्षाको गुणस्तर ह्रास हुनु हो, अतिरिक्त लगानी हुँदैन। र शिक्षा सधैँ यहाँ चाहिँ अवरोध भइरह्यो भने यो बल्कमा जो अरबौँ रुपियाँ खरबौँ रुपियाँ यो प्राइभेट स्कुलहरूले जो बचाएको छ, फेरि जो जस्तो पहिला थियो तपाईँको बोर्डरमा चाहिँ नि इन्डियाकै बोर्डरमा यही भिड हुन्थ्यो नि त, त्यही भिड फेरि गराउने सिस्टम चाहिँ नि यो नेपाल सरकारले अनावश्यक डिस्टर्ब गरिरहेको छ।
विदेश जान्छ।
उतातिर शिक्षकहरूको आन्दोलन छ, सरकारी शिक्षकहरूको, यतातिर आएर यो अनावश्यक नचलाउन नपर्ने ठाउँमा किन चलायो? आफूले जुन काम सकिन्न त्यो काममा किन नेपाल सरकार लाग्न खोजेको? यो नै यो चाहिँ हो।
मूलभूत दुईटा कुरामा तपाईँहरूको आपत्ति भयो र त्यो परिवर्तन संशोधन हुनुपर्छ भन्ने भयो। अहिले संसदीय समितिबाट विधेयक पारित भएको छ, संसदबाट पारित हुन बाँकी छ। शिक्षा मन्त्रीले पनि कता बोलेको चाहिँ सुनिएको थियो। प्राइभेट स्कुलको फाउन्डरहरूले अलि ढिला गरिकन चाहिँ यो विरोधको कुराहरू ल्याउनु भयो, अब त सुधार गर्ने गुन्जाइस छैन भन्ने किसिमको उहाँको चाहिँ भर्सन आएको थियो। तपाईँहरूले विलम्ब गरिकन यो कुरा उठाउनु भयो, अब सम्बोधन
होइन, धेरै पहिलादेखि होइन, धेरै पहिलादेखि यो उठाएको विषय हो, धेरै पहिलादेखि नै उठाइराखेको छ। अब विलम्ब नै गऱ्यो भने पनि, हामीले गल्ती नै गऱ्यौँ भने पनि सरकार त हाम्रो अभिभावक हो नि, त्यो संसदले त सुधार गरिदिनु पऱ्यो नि त। संसदमा पनि त हाम्रै हो छ नि, त्यसमा किन संशोधन गर्ने, संशोधन विधेयक ल्याएर उसले सङ्घीय संसदले गर्न सक्दैन र?
त्यो गुन्जाइस देख्नुहुन्छ यहाँले?
गर्न सक्छ नि, सम्भावना छ।
जस्तो यो अहिले जुन चाहिँ विद्यमान छात्रवृत्ति छ त्यसलाई हामी यथावत चलाउँछौँ, तर जुन थपिएको यो होस्टेल लगायतको बस भाडा पनि दिनुपर्ने कुरा चाहिँ हटाउनुपर्छ भन्ने।
हो, त्यही हो कुरा।
अब 15 वर्ष भनेको छ होइन, चलेका विद्यालयहरूलाई त यथावत चलाइराख्न त के समस्या पर्ला र?
15 वर्षसम्म।
15 वर्ष कि यस्तै के सुनेको थिएँ।
What after that period? त्यसपछि के हुन्छ?
त्यसपछि समाजसेवा गर्ने भनेर शिक्षा क्षेत्रमै गरिराखे त भइहाल्छ, चलिहाल्छ नि।
नै गर्ने नै त्यो त ठिक छ, हामी त गरौँला, म गरौँला, तर शिक्षा क्षेत्र के हुन्छ? शिक्षा क्षेत्रको चाहिँ नि उन्नति हुन्छ कि अवनति हुन्छ? एडिसनल इन्भेस्टमेन्ट कहाँबाट आउँछ त? अहिलेकै संरचनाहरूले त पुग्दैन। यो संरचनाहरूमा विकास गर्नको लागि ब्याङ्कले ऋण पनि अब दिँदैन होला, ब्याङ्कले पनि नपत्याउने भइसक्यो।
ऋण माग्न नाफा देखाउनुपर्छ होला,
अहिले त हामीले अब आफ्नो घरखेत राखेर बसेका छौँ होइन? जस्तो नास्टको जम्मै यो चाहिँ नि नास्टकै नाममा छ, सारा प्रपर्टी नास्टकै नाममा छ। अनि नास्टलाई चाहिँ नि अहिले 5-6 करोड ऋण छ है। अब यो ऋण म अझ हामी 2 करोड एडिसनल लिनु पऱ्यो, स्कुल भवन बनाउनलाई पैसा भएन भनेर हामी त्यतातिर सोच बनाइराखेका थियौँ। अब त बडा अप्ठ्यारो भइहाल्यो। यो विधेयक आयो भने त अब त्यो ब्याङ्कले ऋण दिँदैन हामीलाई, हामीले चाहेर पनि हुँदैन नि त। त्यसो भएको हुनाले शिक्षाको विकासको लागि एडिसनल इन्भेस्टमेन्ट आउँदैन भन्ने हाम्रो चिन्ता हो। नेपाल सरकारले आफ्ना चाहिँ नि संरचनाहरूलाई चाहिँ नि यति सक्षम बनाउनु पर्यो कि प्राइभेट स्कुलहरू नभए पनि प्राइभेट स्कुलहरूलाई बन्द गर्छु भनेर कामले देखाउनु पर्यो के, ठेलेर होइन।
अब आवश्यकता नपरोस्। यो सर विश्वव्यापी अभ्यासहरू जस्तो सरकारी विद्यालय र राम्रो शिक्षा प्रणाली भएका मुलुकहरूमा पनि यो निजी स्तरको र सरकारी विद्यालयहरूको सञ्चालनको मोडालिटी चाहिँ के छ, के पाउनु?
छ निजी भनेको जहाँ पनि प्राइभेट सेक्टर भनेको always it works for profit. Inducement गर्ने एलिमेन्ट के हो त? उसलाई त केही न केही चाहिँ बचत हुन्छ भनेर नै हो नि। तपाईँले दिनेश एफएम चलाउनु भएको छ, समाजसेवाको लागि चलाउनु भएको छ, त्यो केही न केही आम्दानी केही हुन्छ कि आफ्नो रोजगार सिर्जना हुन्छ कि भनेर त गर्नुभएको छ होइन? केही आम्दानी नहुने हो भने त्यो हुन्छ। जुनसुकै सेक्टरमा पनि प्राइभेट छ। अनि संसारको जहाँसम्म प्रचलन छ, संसारमा अब विकसित मुलुकहरूमा त सरकारी स्कुलहरूमा भर्ना पाइएन भने प्राइभेटमा आउँछ। सरकारी स्कुलहरू त्यति सक्षम छ, त्यहाँ प्राइभेटको धेरै बोलबाला नै छैन। अनि प्राइभेटै सेक्टरमा चाहिँ नि तपाईँको हार्वर्ड युनिभर्सिटी प्राइभेट हो, अक्सफोर्ड प्राइभेट हो। यो सबहरू किन भएको छ त भन्दाखेरि सरकारले इन्ड्युस गरेको छ, त्यस कारण भएको छ, त्यसको विकास भएको छ। एजुकेसनको डेभलपमेन्ट हुँदैन भन्ने हाम्रो चिन्ता बढी हो। यो हामी बेरोजगार हुन्छौँ कि भन्ने चिन्ता होइन। यो देशको शिक्षा क्षेत्र नबिग्रोस्, यहाँबाट फेरि अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई पढाउनको लागि इन्डिया पठाउन नपरोस्। यहाँ अझ ठुला ठुला भवनहरू बनुन्, संरचनाहरू बनुन्, ठुला ठुला संरचनाहरू यस्ता बनुन् कि विदेशका पनि यहाँ पढ्न आउन्। हामीले त त्यो खोजेको।
पूर्वाधार, प्रविधि लगायत विभिन्न क्षेत्रमा लगानी गर्न यदि राज्यले निजी स्तरको विद्यालयहरूलाई सहयोग गर्छ भने तपाईँहरू सहमत हुनुहुन्छ होला नि हालको प्रावधानमा? अब त्यो फेरि राखेको छ कि छैन?
अब के को
त्यो प्रावधान राखेको छ कि छैन? जस्तो तपाईँहरूको निजी स्कुलहरू अब गैर नाफामूलक भयो भने राज्यले केही न केही इन्सेन्टिभ दिने भन्ने कुराहरू छ कि छैन?
केमा? अब मलाई त जानकारी छैन त्यो।
विधेयक
यो राज्यले इन्सेन्टिभ देला भन्ने मैले पत्याएको छैन।
दिन सक्ने।
आफ्नै उसकै स्कुलहरूमा चाहिँ बेन्च डेस्क त दिन सक्दैन, कहाँबाट सक्छ?
अब जस्तो यो विज्ञप्तिहरू, पत्रकार सम्मेलनहरू, अब तपाईँहरूका अभिव्यक्तिहरू हेर्दाखेरि सरकारले यी दुईटा खास गरेर माग पुरा गरेन भने हामी आम हडताल लगायतकोमा पनि उत्रिन बाध्य हुन्छौँ भन्नुभएको छ, जानुहुन्छ?
अब म जानु, म व्यक्तिगत रूपमा के गर्छु भन्ने कुरा, म त अब 76 वर्ष लागिसकेँ, मलाई त जान खोजे पनि नआ भन्छन्, त्यहीँ प्रदेशमा लडिराख भन्छन्, होइन? तर मैले यो देशको नागरिकको हैसियतले यहाँको शिक्षाको लागि चिन्ता त गर्नु पर्यो त, होइन? म चिन्तन गर्दिनँ भने त म त देशभक्त नागरिक होइन अघि। त्यसो हुनाले मेरो सोच भनेको देशको लागि हुनु पर्यो नि, देशको शिक्षा नबिग्रोस्, यहाँका नागरिकहरूले राम्रो शिक्षा पाउन् भन्ने हो। म त चाहन्छु सरकारी विद्यालयहरू म्याक्सिमम् चलुन्, सरकारी विद्यालयहरूमै विद्यार्थी भरिउन् र हाम्रा विद्यालयहरू खारेज होऊन्। यो त उसले हाम्रो यो प्याप्सनको हिसान यिनीहरू चाहिँ नि मानिरहेका छन्। हामी त तयार छौँ। हामीलाई यो संरचनाको पैसा दिइदियोस्, हाम्रो जनशक्तिलाई तलबको ग्यारेन्टी गरिदियोस्, ल भोलि जान्छौँ हामी, कहीँ कहीँ जाँदैन जुलुस जुलुस गर्ने, यो ग्यारेन्टी गरिदिनु पऱ्यो नि त। हामीले यदि प्रफिट हुँदैन भने गुणस्तर कसरी दिने, गुणस्तर छैन भने हाम्रो मेन पावरलाई हामीले कसरी पाल्ने, तलब कहाँबाट दिने? यो चिज, यो प्रश्न छ। अब मलाई फेरि पनि भित्र मनमा के विश्वास छ भने यो सरकारले पनि बार्गेन गर्न खोज्या हो। हामी यदि यो विद्यालयहरूले हडतालमा जाने यसो, हामी त हडतालको विरोध गर्ने मान्छे हो। विरोध गर्न हुँदैन, हडताल गर्नु हुँदैन। हडताल भनेको डिस्ट्रक्टिभ एक्सन हो, प्रोडक्टिभ हुनुपर्छ हामी भन्ने हो।
सम्झौताको बिन्दु होला नि त, के पहिल्याउनु भएको छ यहाँहरूले एउटा मिलन बिन्दु?
हो, नहीं, हामी त सम्झौतै सम्झौतामा छौँ नि। मिलन यो नाफामूलक क्रमशः यो चाहिँ नि नाफामूलक भन्ने त्यो शब्द नराखे भइहाल्यो। त्यो नाफा त प्रतिस्पर्धाले ल्याए भइहाल्छ नि। प्रतिस्पर्धाले क्रमशः चाहिँ घटाउँदै ल्याएपछि जिरोमा नै चलाउनु परिहाल्छ नि।
अन्य कुराहरू जस्तो 2 महिना अगाडि शुल्क विवरण सार्वजनिक गर्नुपर्ने यावत कुराहरूमा त तपाईँहरूको सहमति छ होला नि।
छैन, त्यसमा केही विरोध छैन, त्यसमा केही विरोध छैन। मात्र स्कलरसिपमा आउने विद्यार्थीलाई त फुल स्कलरसिप हामीले दिएकै छौँ। एक रुपियाँ नतिरेर पालिका नगरपालिकाले पठाएको विद्यार्थीलाई हामीले पढाएकै छौँ। अब के पनि भन्ने भयो भने यिनलाई पोसाक पनि दे, हाम्रो कपडा फ्याक्ट्री छ,
किताब पनि दे.
किताब उसले चाहिँ किताब त त्यो व्यवस्था सरकारले व्यापक रूपमा लगाइदिनु पऱ्यो नि त। औद्योगिक नियम ल्याउनु पऱ्यो, औद्योगिक नीति ल्याउनु पऱ्यो कि जुन कपडा कारखाना यदि कसैले खोल्छ भने यहाँ त्यसले 15% विद्यार्थीलाई कपडा फ्री दिनुपर्छ भनिदियोस्। टेलर चलाउनेले, टेलरको लाइसेन्स लिनेलाई 15% विद्यार्थीलाई निःशुल्क त्यो चाहिँ सिलिदिनुपर्छ भन्ने आउनु पर्यो, होइन? र रासन दोकान खोल्नेलाई विद्यार्थीलाई तिम्रो आउने टोटल ग्राहकको 15% रासन फ्री दिनुपर्छ भन्नु पर्यो। हामीले पनि त्यो काम सम्भव त त्यसरी मात्रै होला नि त। नत्र हामीले एकातिर नाफा पनि लिन नमिल्ने, अर्कोतिर त्यो विद्यार्थीलाई यो पोसाक अनि आवास अनि खाना सबै दिन थाल्दाखेरि त हामी त टिकाउला र हामीलाई मरिजा भन्न खोजे होइन, के को 15 वर्ष टिक्ने, 5 वर्ष टिक्दैन, सब स्कुलहरू बन्द हुन्छ।